बालेन्द्र शाहले। बालेन्द्र शाहजीले र हर्क साम्पाङजीले गरेका कामहरू हेरौँ। हर्क साम्पाङ र बालेन्द्र शाहको नगरपालिकाको बजेट हेर्ने हो भने बालेन्द्र शाहको बजेट फुटबल जत्रो हुन्छ, हर्क साम्पाङको बजेटको उहाँको नगरपालिकाको बजेट गुच्चा जत्रो हुन्छ। तर काम हेर्ने हो भने हर्क साम्पाङले गरेको फुटबल जत्रो हुन्छ, बालेन्द्र शाहले गरेको गुच्चा। गएर कोठामा पैसा थुपारेको रहेछ होइन, तपाईँको भने त्यो रहेछ नि त होइन। होइन, कुन एङ्गलबाट चाहिँ प्रयोग गर्नुहुन्छ पत्रकार महोदय?
सर, उहाँ भनेको त अब भनौँ न काङ्ग्रेसको सभापति हो।
गरिब थिए शेरबहादुर देउवा भने चाहिँ गरिब थिए, प्रचण्ड गरिब थिए र प्रचण्डको कोठाभरि पैसा थियो। शेरबहादुर देउवा गरिब थिए र शेरबहादुर देउवाको कोठाभरि पैसा चलेको रहेछ होइन।
कुरा चाहिँ तपाईँको गरिबका समस्याहरू बुझ्छ होइन भन्ने कुरा चाहिँ मेरो। तपाईँ भन्दै हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दैछ कि होइन राजनीति चाहिँ धनीले मात्रै गर्नुपर्छ, गरिब मुलाको चाहिँ भोट हाल्ने मात्रै काम हो, गरिब राजनीतिमा आएर के गर्नु, भ्रष्टाचार गर्छ भन्नुहुन्छ तपाईँहरू चाहिँ। होइन, यो शासन सत्ता जबसम्म गरिबको पक्षमा आउँदैन, जबसम्म मजदुरको पक्षमा आउँदैन, जबसम्म कृषकको पक्षमा आउँदैन, तबसम्म राष्ट्र समुन्नत हुँदैन। कसरी? कसरी भने कृषकले फलाएको धानको मूल्य कति हुनुपर्छ भनेर कृषकले तोक्न पाउनुपर्छ क्या, कुनै बिचौलिया गएर तोक्दिने होइन। हामी सुन नेपालमा खपत गर्छौँ, चलाउँछौँ नि, के सुनको मूल्य हामीले तोकेका छौँ? तपाईँले चलाउनु भएको यो माइक्रोफोन छ नि, माइक्रोफोन, यो माइक्रोफोनको मूल्य तपाईँले तोकेर पाउनुहुन्छ कि बजारले तोकेको आधारमा पाउनुहुन्छ? बाहिरबाटै तोकेर आउँछ नि होइन। हो, त्यसै नै एउटा कृषकले फलाएको तरकारी र धानको मूल्य पनि कृषकले नै तोक्न पाउनुपर्छ, बजार सहज ढङ्गबाट पाउनुपर्छ, बिचका तपाईँका बिचौलियाहरूको अन्त्य गर्नुपर्छ भन्नु श्रमसंस्कृति पार्टीको गलत हो, हाम्रो एजेन्डा गलत हो। हाम्रो एजेन्डा बडो सफा छ।
सर, तपाईँ त हिजो होइन चर्चित पत्रकार भनौँ न धरानको त हुनुहुन्थ्यो, सायद तपाईँ नै यो मिडिया फिल्डमा पहिले धरानमा मैले देखेको थिएँ।
हजुर,
तपाईँले अब पत्रकारिता पेसा त्यागेर यो राजनीतिमा आइसक्नुभयो। अब यता कता साथीभाइहरूले भन्नुहुन्छ कि जीवन बिष्टले कसरी घर चलाउने, अब के छ रोजगारी भन्नुहुन्छ कि के भन्नुहुन्छ यस विषयमा?
होइन, मैले केही कामहरू सुरु गरिसकेको छु। मेरो श्रीमतीजीले पनि काम सुरु गरिसक्नु भएको छ। बच्चा 28 महिनाको पुगिसक्यो, स्कुल पठाउँदैछु। हामी केही काम गर्दैछौँ। हिजो युट्युबमा हुँदा अलिअलि कमाएका पैसाहरूले तपाईँको औषधि उपचार गरियो, अहिले पनि गरिराखिएको छ, चलिरहेछ। मान्छे यो नेपाल हेर्नुहोस्, यस्तो स्वर्ग मूल भएको चाहिँ तपाईँको ठाउँ हो, यस्तो स्वर्गीय ठाउँ हो कि यहाँ कामै नगरे पनि भोकै चाहिँ कोही पनि मर्दैन क्या, भोकै चाहिँ कोही पनि मर्दैन। यो यहाँको तपाईँको प्रकृति नै त्यो टाइपको छ, किन चिन्ता गर्नुहुन्छ? केही भइहाल्छ, यसको चिन्ता नगर्नुहोस्। मेरा शुभेच्छुकहरू अहिले माटोमा ड्याम के ड्याम भोट हाल्नुहोस्, त्यो सबैभन्दा ठुलो कुरा हो, त्यो प्राथमिकताको विषय हो।
तपाईँ हिजो पत्रकार भइराख्दा र अहिले अब तपाईँ त समानुपातिक कोटामा परिसक्नुभयो, अब केही समयपछि माननीय बन्दै हुनुहुन्छ, कतिको गर्व लाग्छ तपाईँलाई?
यस्तो माननीय भन्ने कुरा चाहिँ गर्व लाग्ने विषय होइन। माननीय भनेको चाहिँ जागिर खाने विषय होइन। माननीय भनेको चाहिँ गाडी चढेर म तपाईँको मोज मस्ती गर्ने ठाउँ होइन। त्यो जिम्मेवारीको चाहिँ क्षेत्र हो, त्यो एउटा उत्तरदायित्वको क्षेत्र हो, त्यो कानुन निर्माण गर्न सक्ने, त्यो ल्याकत राख्नुपर्ने क्षेत्र हो। विषयगत समितिमा नजिक रहेर पर्गेल्न सक्नुपर्ने चाहिँ क्षमता भएका मान्छेहरू जानुपर्ने ठाउँ हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा टेकेर बाँकी ऐन नियम कानुन जनताको आवश्यकताका आधारमा रहेर कानुनविदहरूसँग समन्वय गरेर जनतासँग लोक कल्याणकारी किसिमका कार्यक्रमहरू ल्याउनको निम्ति सम्भव गराउनु पर्ने ठाउँ हो त्यो।
हजुर,
त्यो त अझ जिम्मेवारी र व्यस्तता हुनुपर्ने ठाउँ हो, जहाँ आज तपाईँको नीति नियम बनाउन सामान्य कुरो हो त, सामान्य चिज होइन नि त यो त।
नीति नियम बनाउने ठाउँमा जाँदै हुनुहुन्छ।
यहाँ त तपाईँको चाहिँ भू राजनीतिदेखि लिएर जनताका आवश्यकतालाई एक ठाउँमा पर्गेल्न सक्ने विषय सामान्य विषय हो। त्यो सामान्य चाहिँ तपाईँको अध्ययनको विषयले पुग्छ भन्दा त्यसको लागि हामी कति काबिल छौँ कि छैनौँ भन्ने कुरा त त्यहाँ पुगेपछि थाहा पाइन्छ। त्यो थाहा पाउनको लागि जनताले माटोमा भोट हाल्नुपर्छ।
सर, तपाईँले भनेअनुसार हिजो म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ पैसा नभएर अब त्यहाँनिर भनौँ न समानुपातिक कोटामा बस्नु पाइएन, गरिबको पार्टी होइन भनेर बोल्नुभयो। तर तपाईँलाई अहिले सामाजिक सञ्जालमा यति धेरै गाली आएको छ कि रमेश प्रसाई हिजो मिलिन्जेलसम्म चाहिँ रवि दाई भनेर हाई हाई खुट्टासम्म ढोगो, अहिले समानुपातिकमा बस्नु नपाएर हर्क साम्पाङको पार्टीमा समानुपातिकमा राखेको रविलाई विरोध गर्नु थाल्यो भनेर सामाजिक सञ्जालभरि आएको छ। के भन्न चाहनुहुन्छ ती जनताहरूलाई?
ती हावा हुलडहरूको कुरा नपत्याउनुहोस्। ती मान्छेहरू हावा हुलड तपाईँको चाहिँ वज्र स्वाटहरू हुन् भन्ने लाग्छ मलाई। बडो सभ्य शब्दमा भन्नुपर्दा यहाँभन्दा अझ अलिकति झरेर अर्को शब्द पनि प्रयोग गर्न मन थियो।
हजुर
यहाँ अगाडि चाहिँ महिला मित्र पनि हुनुहुन्छ, अन्य पत्रकार भएको, यो पनि म आज बोनसमा थपिदिने चाहिँ मनस्थितिमा थिएँ।
हजुर हजुर।
म चाहिँ श्रमसंस्कृति पार्टीमा आउँदै गर्दा मैले हिजो हर्क साम्पाङज्यूको अभियानमा सघाउँदै गर्दा न यी पत्रकारहरू थिए, न म त्यति बेला रवि लामिछानेलाई चिन्थेँ, न समानुपातिक भन्ने कुरो थियो, न म राजनीतिमा जाने तपाईँको कुनै प्रकारको योजना थियो। आजभन्दा 7-8 वर्ष अगाडिको कुरा थियो। त्यति बेलादेखि मैले हर्क साम्पाङलाई चिनेको, जानेको, नजिकबाट मानेको हो। बिचमा उहाँ मेयर भइसकेपछि मेरो स्वास्थ्य समस्याले गर्दा म काठमाडौँतिर बस्नु परेको हो। अनि मेरो पुरानो मैले जानेको यो राष्ट्र बनाउन सक्ने क्षमता सामर्थ्य भएको मान्छेसँग आज आउँदा यस्ता प्रकारका तपाईँका मिथ्या आरोपहरू त्यो उनीहरूलाई पनि थाहा छ वास्तविकता के हो भन्ने कुरा। र यो पार्टीमा आउँदा वास्तवमा त्यो समानुपातिक र अरूको कुरै थिएन, निर्वाचनको कुरै त्यति बेला चलेको थिएन, म त्यति बेला आएको हो।
सर, यो वास्तवमा भन्नुभयो त पुरानो पार्टीहरूलाई तपाईँहरूले केही भन्नुहुन्न, केपी ओलीलाई राम्रै भन्नुहुन्छ, हर्क साम्पाङज्यूसँग पार्टीका केन्द्रीय अध्यक्ष र सभापतिले पनि केही भन्नुहुन्न, तर यो नयाँ घन्टीलाई चाहिँ किन देख्न सक्नुहुन्न क्या तपाईँहरू? खास के भएको यता?
मलाई यसमा चाहिँ अलिकति बोल्न दिनु ल।
हजुर हजुर।
कङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरूलाई, त्यहाँका चाहिँ तपाईँको तल्लो तहका नेताहरूलाई कुनै तरिकाले पनि गाली गर्नु हुँदैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो एमाले हुने बित्तिकै एमालेका कार्यकर्तालाई ए मासु भाते, कङ्ग्रेस हुने बित्तिकै ए भ्रष्ट, हामी चाहिँ भन्दैनौँ। माटो चुनाव चिन्ह रहेको श्रमसंस्कृति पार्टीले भन्दैन। एमाले, कङ्ग्रेस र माओवादीका निष्ठावान महान कार्यकर्तालाई हामी सम्मान नै गर्छौँ। किन? नेपाली कङ्ग्रेस तपाईँको 1994देखि तपाईँको चाहिँ एउटा प्रजातन्त्र स्थापनाको निम्ति लागेको पार्टीमा जहाँ नै राणा शासनको अन्त्य गर्न सकिन्छ भनेर लाग्ने ती महान कार्यकर्ताहरूलाई हामी सम्मान गर्छौँ। आज नेपाली कङ्ग्रेस फुट्यो भनेर धेरैले जिस्काउँछन्, तर हामी भन्छौँ नेपाली कङ्ग्रेस फुटेको होइन। नेपाली कङ्ग्रेस बनाउने, बीपीको समाजवादमा रमाउने ती कार्यकर्ताहरूको मन फुटाइदिएको हो। कङ्ग्रेस फुटाउने बेलामा, महाधिवेशन गर्ने बेलामा के तल्लो तहमा रहेका कार्यकर्तालाई सोधिएको थियो? हेर्नुहोस् त आज कस्तो लाजमर्दो स्थिति बनाए। यति दुःख गरेर चाहिँ नेपाली कङ्ग्रेस निर्माण गरेका कार्यकर्ताहरूको आज गाउँमा कुनै प्रकारको भ्यालु छैन, कुनै प्रकारको वास्ता छैन। अलिकति धन दौलत र आभूषण नभएसम्म तपाईँको उहाँले टिकट पाउन सक्ने अवस्था पनि छैन। माथिबाट जे भन्यो त्यही सहन बाध्य छन् नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू। म उहाँहरूलाई भन्न चाहन्छु, यो पटक ठिक छ, तपाईँको आफ्नो पार्टीलाई सम्मान गर्नुहोस्, मान्नुहोस्, तर तपाईँहरू दास होइन भनेर थाहा दिनको लागि पनि यो पटक तपाईँहरूले माटोमा भोट झ्याप्पै हान्नुहोस्, किनकि तपाईँको नैतिकताले सूर्यमा भोट हान्न त दिँदैन। र म एमालेका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले दुःख गरेर चाहिँ पार्टी निर्माण गर्नुभयो, मदन भण्डारीको जबजमा विश्वास गर्नुभयो, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रममा सहभागी बन्नुभयो। त्यसरी नै आज पार्टी निर्माण हुँदै गर्नुभएको भए, पार्टी निर्माण हुँदै गएको भए तपाईँको इज्जत कहाँ पुग्थ्यो? नेपाली कङ्ग्रेस चाहिँ तपाईँको नेकपा एमाले हुँ भनेर गौरव गर्न सक्ने अवस्था आज छ त? तपाईँहरूलाई लाग्छ त? यदि लाग्दैन भने आफ्ना नेताहरू सच्चिनुपर्छ भन्ने लाग्छ भने आफ्ना नेताहरूलाई चाहिँ अब जति बेला पनि भट्टीतिर मात्रै भेटिने, जग्गा नाप्दै गरेको मात्रै भेटिने, तपाईँको जबजको सिद्धान्त लिएर जनतासम्म कहिले पनि नआउने, चुनाव आउने बेलामा मात्रै ठेकेदार जस्तो खरर आउने, रिस उठेको छ भने झ्याप्पसँगले तपाईँले रुखमा त भोट हाल्न सक्नुहुन्न, सिद्धान्तले दिँदैन, माटोमा भोट हालिदिनुहोस्। माओवादीका साथीहरूलाई भन्न चाहन्छु म बडो विनम्रतापूर्वक, विनम्रतापूर्वक यो सक्नुपर्छ।
सर तपाईँले त्यो
विनम्रतापूर्वक म माओवादीका साथीलाई के भन्न चाहन्छु भने तपाईँले यो देशमा परिवर्तनको अपेक्षा राखेर समाजवाद हुँदै तपाईँको साम्यवादसम्म पुग्न सकिन्छ भने आफ्ना छोराछोरीलाई यो वर्गीय विभाजनको अन्त्यको निम्ति बलि चढाउनु भयो, शहीद हुनुभयो। उहाँहरू यही माटोमा उहाँका सपनाहरू पुरा नहुँदै आज चाहिँ तपाईँको शहीद भएर बसिराख्नु परेको अवस्था छ। साँच्चै तपाईँलाई माओवादीको माया नै लागेको हो, शहीद भएका आफ्ना छोराछोरीको माया नै राख्छ। प्रचण्डका नातिनीहरूलाई 25 लाखको ब्याग बोकाउनको निम्ति तपाईँले गोली खानुभएको होइन, परिवर्तनको निम्ति लड्नु भएको होइन भने यो पटक आफ्नो नेतृत्वलाई सच्याउनको निम्ति माटोमा झ्याप्पै भोट हाल्नुहोस्। हामी तपाईँले 17,000 मारा चाहिँ तपाईँको जङ्गली भनेर हामी गाली गर्दैनौँ, नयाँ पार्टीले जस्तो हामी पुराना पार्टीलाई गाली गर्दैनौँ। हामी तपाईँलाई सम्मान गर्छौँ, तर कार्यकर्तालाई सम्मान गर्दै गर्दा तपाईँका नेताहरू सचिनुपर्छ भन्नको निम्ति चाहिँ हामीलाई भोट दिनुहोस् भनेको हो।
सर, माओवादी
अब नयाँले किन तपाईँको चाहिँ गाली गर्नुहुन्छ भन्ने कुरा आयो। हामीले नयाँलाई गाली गरेको होइन, तपाईँको प्रश्नको जवाब दिन्छु मैले। बालेन्द्र शाहजी, तपाईँ झापामा प्रधानमन्त्री लड्न आइरहँदा तपाईँका शुभेच्छुकहरूलाई नठेलिदिनुहोस् न, नधकेलिदिनुहोस् भनेको। ए बालेन्द्र शाहजी, हिजो भाइ तपाईँको जेनजी भाइ बहिनीहरू स्कुल जाँदै गर्दा तपाईँले फेसबुक स्ट्याटसबाट सपोर्ट गरेर उनीहरू चाहिँ सिंहदरबार जलाउनसम्म गए, उनीहरू तपाईँको चाहिँ त्यो मोर्चामा अगाडि बढे। जब उनीहरूले गोली खाए, मृत्युवरण गर्नु पर्यो, घाइते भए, त्यति बेला बालेन दाई बालेन दाई भनेर ती बच्चाहरूले चिच्याउँदा तपाईँको कानले किन नसुनेको? किन नसुनेको? एक सरको दुनियाँ अर्को भन्दै किन बसेको? तपाईँलाई ती मरेका हाम्रा जेनजी भाइ बहिनीहरूको अन्त्येष्टिमा किन नआएको? के तपाईँलाई धुवाँ गनाएको हो पशुपतिमा भनेर प्रश्न गरेको यार, गाली गरेको छ यार यति प्रश्न गर्दा।
सर, बालेन शाहले त जेनजीहरूको रगतमाथि राजनीति नगरेको भन्छ, तपाईँहरूले कसरी हेर्नु भएको छ?
म त्यही त भन्दैछु त। अनि त्यति बेला हिजो जेनजीले बोलाउँदा नआउने, आज जेनजीले ल्याएको परिवर्तन अन्तर्गत हुन लागेको चुनावमा चाहिँ फेरि सबै स्थिति माहौल तपाईँको सुध्रिसकेपछि म प्रधानमन्त्री बन्छु भनेर व्यापारीको बिचौलियाहरूको गाडी चढेर 8-8 करोडको गाडी चढेर आउने, जनताले छुने बित्तिकै यसो यसो गरेर टकटक आउने। उहाँलाई यसो याद गर्नु, बालेन्द्र शाहलाई कसैले छोयो भने नि यसो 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 गर्दै उनी निकै टकटकै हाल्छन्, त्यति जनतालाई छुन घिनाउँछन्।
सर, वास्तवमा भन्नुपर्दा
प्रधानमन्त्री नहुँदै त उहाँ जनतालाई छुन भेट्न चाहनुहुन्न भने
सर, स्पोन्सर चलाउनु मिल्दैन पार्टी।
ए त्यसो भए तपाईँले हिजोको दिनमा तपाईँहरूको पत्रकारिताले प्रचण्डले पाएको 70 लाखको रोयल्स घडीको प्रश्न किन गरेको? हिजो केपी ओलीले चढेका तपाईँको गाडीहरूको प्रश्न तपाईँले किन गरेको? केपी ओलीले चढेको गाडी चाहिँ उपहार हुने, प्रचण्डले लगाएको घडी चाहिँ उपहार हुने, अनि बालेन्द्र शाहले चढेको अवैध ढङ्गबाट ल्याइएको 8 करोडको गाडी चाहिँ उपहार हुने तपाईँहरूको लागि?
तपाईँहरूको पार्टीलाई यस्तो आक्षेप लागेको छ कि पुरानो पार्टीका साथीहरूले श्रमसंस्कृति पार्टी हो सबैभन्दा धेरै विदेशीको डोनरबाट चलेर मागेर चल्ने पार्टी भनेर त पटक पटक इन्टरभ्यू हुँदैन बोल्नु भएको छ।
के लगाएको छ? ए हो,
डकेन्द्र थेगिमहरूले के भन्न चाहनुहुन्छ?
डकेन्द्र थेगिम म चिन्दिनँ को हो उहाँ, होइन? मैले चिन्ने भनेको नेपाली जनता चिन्ने हो।
हजुर,
श्रमसंस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले स्पष्ट क्लियर बुझ्ने भाषामा भन्नुभएको छ, देश विदेशबाट सहयोग गर्न चाहनुहुन्छ भने निशर्त सहयोग गर्नुहोला, हामी कुनै पनि शर्तमा सहयोग स्वीकार्दैनौँ, हामी बिचौलिया हुँदैनौँ, बिचौलियाको संरक्षण हामी गर्दैनौँ भनेर क्लियरसँग हामीले कुरा राखेको छौँ। र
तपाईँले भनेअनुसार बालेन शाह चाहिँ व्यापारीको गाडी चल्नु बिचल्लिया भयो होइन?
ए अनि उहाँ त्यो जो कमल मालपानी भन्ने हुनुहुन्छ नि, 8 करोडको गाडी बालेन्द्र शाहलाई दिने, त्यो गाडी त अवैध ढङ्गबाट पारीबाट भित्राइएको भन्ने समाचार त क्लियरसँग बाहिर आइसक्यो नि, तपाईँले हेर्न भ्याउनु भयो कि भएन?
आउनु त आएको
काठमाडौँबाट समाचार प्रकाशन भइसक्यो। उहाँले बनाएको खडा गरेको कम्पनी नै तपाईँको गलत रहेछ भन्ने भयो नि। जो कमल मालपानी भन्ने व्यक्ति हुनुहुन्छ उहाँको नागरिकता नै विवादास्पद छ नि, विवादास्पद छ नि।
सर।
त्यस्ता व्यक्ति विवादै विवादले चाहिँ भरिएको मान्छेले दिएको 8 करोडको गाडी जब बालेन्द्र शाहले स्वीकार्नु भयो, त्यहाँनिर शङ्काको सुविधा लिने कि नलिने, देशको प्रधानमन्त्री बन्छु चाहिँ भन्ने, आफ्नै देशको नारा लाउन नसक्ने चाहिँ नरेन्द्र मोदीलाई भारतीयहरूले पहिला लगाएको अब की बार मोदी सरकार भनेको त्यही नारा पारीबाट कपी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले, गाडी पनि पारीबाट ल्याउने, नागरिक पनि पारीबाट ल्याउने, अनि त्यही पार्टीमा नेपाललाई वारिपारी एउटै बनाइदिनुपर्छ, म प्रधानमन्त्री बन्नको निम्ति जे पनि तयार गर्न चाहिँ सुम्पिन तयार छु भारतलाई, नेपाल भुटान जस्तो हुनुपर्छ भनेर मैले आरोप लगाएको हो र, मैले आरोप लगाएको हो र त्यही पार्टीका त्यही तपाईँको विधान लेख्ने महामन्त्री मुकुल ढकालले आरोप लगाएको होइन? त्यसको जवाब सार्वजनिक रूप स्थानमा उभिएर अहिलेसम्म दिएको खोइ खोइ। अनि बालेन्द्र शाहले काठमाडौँमा ती सुत्केरी हुँदै गरेका सुकुम्बासीको घर निर्ममतापूर्वक भत्काएको हो कि होइन? एउटा तामाङ चेली हुनुहुँदो रहेछ, के तामाङ हो मैले उहाँको बिर्सेँ, ती तामाङ चेलीलाई बालेन्द्र शाहले उनको नगर प्रहरी लगेर ठेला फालिदिएर म भोलिदेखि आउँदिनँ प्लिज मेरो एउटा ठेला दिनुहोस् न भन्दा पनि ती तामाङ चेलीको आर्तनाद नसुनिकन आँसुको व्यवस्था गर्दै बालेन्द्र शाहका प्रहरीहरूले भाटा लगाएर ठेला उठाएर लगेको हो कि होइन?
सर म तपाईँलाई
त्यति बेला हाम्रो धरानका श्रद्धेय मेयर हर्क साम्पाङ ल्याएर हाम्रा पार्टी अध्यक्षले 50,000 पठाइदिएको हो कि होइन? हो कि होइन भनेर प्रश्न गर्ने, ए हो कि होइन भनेको।
पठाउनु भयो सर, खास बात पुराण सुनाउनु बस्नु भएको के हो? तपाईँ पुराण मात्रै कुरो हुन्छ सर, मैले प्रश्न पनि त राख्नु दिनु पर्यो तपाईँले।
प्रश्नको जवाब पनि पुरा सुन्ने धैर्यता राख्नु पर्यो। हामीमा धैर्यता कम भयो, हामी टिकटकै भइसक्यौँ। टिकटकै भनेर फेरि त्यो मैले सबैलाई भनेको होइन, 15 सेकेन्डको कुरा सुन्न पनि स्क्रोलिङ गरिहाल्ने क्या, धैर्यता छैन। 15 सेकेन्ड के भन्दैछ सुन्न छैन, स्क्रोलिङ गरेको छ गरेको छ गरेको छ। केही केही मान्छेको बानी हेर्नु चाहिँ अहिले यस्तो भइसक्यो कि एउटा हातमा देब्रे हातमा मोबाइल हुन्छ, दाहिने हातले के सुन्दैछ थाहा छैन, दिएको छ दिएको छ दिएको छ दिएको छ।
जीवन सरले भनेअनुसार सरकारी जग्गामा सुकुम्बासीले घर बनाए पनि नभत्काउनु होइन।
यो जमिन भन्ने कुरा चाहिँ सरकारी निजी भन्ने कुरा कानुनी कुरा हुन्, कतिपय कुरा चाहिँ भावनाको कुरा पनि हुन्छ। पहिला बस्न चाहिँ किन दिएको त, बस्न चाहिँ किन दिएको त भन्ने प्रश्न गर्न पाउने कि नपाउने? बस्न दिइसकेपछि त्यसलाई सुकुम्बासीले यदि सरकारी जग्गा ओगटेका हुन् भने त्यसलाई पन्छाउने पनि एउटा मानवता राख्नुपर्छ नि, मानवता राख्नुपर्छ।
तपाईँले हिजो
एउटा सुत्केरीलाई खेदाउन मिल्छ हजुर, नानी च्यापेर कता भाग्नु?
मिल्दैन सर।
बालेन्द्र शाहले यो कुरा ध्यान दिनु पर्थ्यो कि पर्दैन थियो?
सर तपाईँ
बालेन्द्र शाहले सर काठमाडौँमा त्यहाँका जनताहरूसँग सँगै हिँड्नुपर्छ भनेर उहाँले छुट्टै लिफ्ट 1 करोड 1.5 करोड खर्च गरेर छुट्टै लिफ्ट बनाएको हो कि होइन? जनतालाई छुन घिनाउने छुट्टै हिँड्ने मान्छे भोलि प्रधानमन्त्री भइसकेपछि के गर्छ? त्यो प्रधानमन्त्रीको फोटो उसिनेर खान मिल्छ, पकाएर खान मिल्छ?
सर बालेन त फेरि पुटिन टाइपको अरे नि त, सी जिनपिङ टाइपको।
अब जेसुकै टाइपको हो नि। मैले पनि काठमाडौँमा उनलाई भेट्नको लागि म एउटा ज्ञापन पत्र लिएर गएको थिएँ। एक महिना जति कुर्दा, 19 दिन कुर्दा पनि भेट्न सक्ने वातावरण बनेन।
हजुर हजुर
किन चाहिँ बालेन्द्र शाहजीलाई भेट्नु पर्यो, सिस्टमलाई भेटे भइहाल्छ नि भनौँ। मैले के जवाफ दिएँ नि, त्यसो भए सिस्टमलाई मेयर बनाउँदा भइगयो नि, किन बालेन्द्र शाह लडेको भन्ने जवाफ दिएँ क्या मैले।
सर तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु। हिजो भनौँ न काङ्ग्रेसको शेरबहादुर देउवा सभापति र एमाले नेकपा एमालेको भनौँ न केपी ओलीज्यूहरूले 32 तले 25 तले बिल्डिङहरू त्यत्रो माथि जोगाएर राखेको पशुपति छेउछाउ लगायत एरियामा बालेन शाहले डोजर हान्नु गल्ती गरेर त्यहाँको जनताले के भन्ने थियो भने सत्ता र पावरको दममा यिनीहरूले करोडौँ खाइरहेको थियो अहिलेसम्म भएर, तर बालेन शाह मेयर बनेर आएपछि सत्ताको घरि टिक्नु सकेन बालेन शाहको अगाडि भनेर त हाम्रै मिडियामा बोलेको छ।
एउटा होइन दुईवटा राख्नुहोस्, एउटा बोनस हो तपाईँलाई। त्यो प्रमाणित कुरा होइन। जनताले कहिलेकाहीँ तपाईँका जनताहरू पनि निर्दोष हुन्छन्, उहाँले नबुझ्न पाउनुहुन्छ।
डोजर चल्नु त छ नि,
भर्खरै मात्र बालेन्द्र शाह नगरपालिकाबाट राजीनामा दिइसके पछाडि काठमाडौँमा फोहोर आयो, फोहोर भयो भनेर पुरानो 2017मा 2021मा पटक पटक छापिएको फोटो नयाँ पत्रिकाहरूले अहिले चाहिँ हालेर व्यापक बनाउने, भाइरल बनाउने काम गरे। यथार्थमा त त्यो होइन रहेछ भन्दा बालेन्द्र शाहले बनाउने काम चाहिँ केही पनि गरेनन्, भत्काउने मात्रै काम गरे। होइन भने मलाई बालेन्द्र शाहले फोहोरबाट उत्पादन गरेको मल दिनुहोस् त, म एक बोरा जति किन्छु। खोइ उहाँले त मल निकाल्छु भन्नुहुन्थ्यो, बिजुली निकाल्छु भन्नुहुन्थ्यो, बरु हर्क साम्पाङले भन्नुभएको थिएन, उहाँले बरु बिजुली निकाल्नुभयो।
कोठा मरै
बालेन्द्र शाहले कहाँ बिजुली निकाल्नुभयो? बालेन्द्र शाहले कहाँ मल बनाउनु भयो? बालेन्द्र शाहले कहाँनिर साइकल लेन बनाउनु भयो? सङ्घीय सरकारले बनाएको बाटोमा प्लास्टिकका फुल रोपेर एक दुईवटा गमला राखेर वावा चर्चा पाएको मात्रै होइन। के गर्नुभयो बालेन्द्र शाहले? बालेन्द्र शाहजीले र हर्क साम्पाङजीले गरेका कामहरू हेरौँ। हर्क साम्पाङ र बालेन्द्र शाहको नगरपालिकाको बजेट हेर्ने हो भने बालेन्द्र शाहको बजेट फुटबल जत्रो हुन्छ, हर्क साम्पाङको बजेटको उहाँको नगरपालिकाको बजेट गुच्चा जत्रो हुन्छ। तर काम हेर्ने हो भने हर्क साम्पाङले गरेको फुटबल जत्रो हुन्छ, बालेन्द्र शाहले गरेको गुच्चा जत्रो हुन्छ। त्यो त स्पष्ट हो त।
सर। अब म धरानतिर तपाईँलाई प्रश्न जोड्न चाहन्छु। हर्क साम्पाङज्यूले पटक पटक कार्यक्रममा गएर एक प्रधानमन्त्री बन्छु, दुई प्रधानमन्त्री बन्छु, तीन प्रधानमन्त्री बन्छु भन्नुभएको छ, तर तपाईँहरूले त अहिले 165वटा प्रत्यक्षमा उठाउनु पर्नेमा 109मा चाहिँ उठाउनु भएछ, कसरी प्रधानमन्त्री बनिदिनुहुन्छ?
अनि हर्क साम्पाङले के अब म निजामती कर्मचारी बन्छु, निजामती कर्मचारी बन्छु भन्नु 42 वर्ष पुगिसक्नुभयो, भिड्नै पाउनुहुन्न। 35 वर्षसम्म भिड्न पाइन्छ, आदिवासी जनजातिको हिसाबले 40सम्म भिड्न पाइएला। उहाँको उमेर गइसक्यो, अब निजामती कर्मचारी बन्ने होइन क्या उहाँ।
सर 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 संविधान अनुसार प्रधानमन्त्री बन्ने 138 त जित्नु पर्यो नि त, खोइ तपाईँहरूको
निजामती कर्मचारीलाई पनि ट्र्याकमा ल्याउने, अनि 138 जित्दैन त।
कि समानुपातिकबाट आश गर्नु भएको छ त्यस्तो धेरै?
109 जना क्लियर जित्ने उम्मेदवारहरू उठाएको, बाँकी तपाईँको यता समानुपातिकबाट आइहाल्छ, कम्तीमा पनि 60-70 उब्रिन्छ, उब्रिन्छ। 138 भन्दा कर छ हाम्रो, ढुक्क रहनुहोस् न।
तपाईँहरूको प्रत्यक्षले सबै जित्यो भने म नेपालै बस्दिनँ सर।
नेपालै बस्नुहुन्न? होइन, तपाईँ बस्नुहोस्, नेपाल बस्नुपर्छ सर।
नेपालको नागरिकता त्यागेर म शरणार्थी बन्छु।
तपाईँलाई हामीसँग त्यत्रो आपत्ति, त्यत्रो रिस, त्यत्रो आवेग हामीप्रति किन किन भन्नुहोस् त
बोल्नु त बोल्नु, तपाईँ जस्तो व्यक्तिले त्यति धेरै आक्षेप त लाउनु भएन नि हो सर।
सर? आत्मविश्वास हुनुपर्छ। यो देश बनाउँछु भन्ने मान्छेभित्र आत्मविश्वास भएन, पिलनधरेहरूले देश बनाउन सक्दैनन्। आत्मविश्वास चाहिँ तपाईँको प्रचुर मात्रामा हुनुपर्छ। युद्धमा हिँडेको मान्छेले म पहाड पनि फोर्न सक्छु भन्नुपर्छ। कि एउटा मान्छेले पहाड त फोर्न सक्दैन नि त, तर फोडिदिन्छु भनेर चाहिँ कमान्डरलाई भन्न सक्नुपर्छ। त्यो ताकत, हिम्मत, दम्ब राख्नुपर्छ। त्यो हामीभित्र प्रचुर छ।
तपाईँहरूको दुई तिहाईकै प्रधानमन्त्री हो तपाईँ हर्क साम्पाङको।
हुन्छ हुन्छ, मजाले हुन्छ, मजाले हुन्छ, मजाले मजाले ढुक्क रहनुहोस्। जनताको हातमा छ, जनताले माटोमा ड्याम कि ड्याम भोट हाल्छन्। वास्तवमा हिजो अन्य पार्टी छोडेर स्वतन्त्र पार्टीमा प्रवेश गरेकाहरूलाई पनि थाहा भइसक्यो त्यहाँभित्रको किचलो के रहेछ, त्यहाँभित्र गरिबको हालत के हुँदो रहेछ भनेर तीकै नेता कार्यकर्ताले हामीलाई भोट हाल्छन्। कङ्ग्रेस, एमाले, माओवादीका कतिपय हामीसँग भिड्दै गरेका, हाम्रा उम्मेदवारसँग भिड्दै गरेका मान्छेहरूले पनि हाम्रा उम्मेदवारलाई नै भोट हालिदिन्छन्।
सर यो वास्तवमा भन्नुपर्दा हजुरहरूको पार्टीले अलिकति संविधान मान्नुहुन्छ कि मान्नुहुन्न?
संविधान हामी मान्छौँ नि, नेपालको संविधान मान्नुपर्छ। कतिपय कुराहरूमा तपाईँको भोलिको दिनमा हामी संशोधन गर्दै जान्छौँ।
तपाईँहरूको ठाउँमा नयाँ चुनाव भनौँ न नेताहरू चुनाव लड्न आयो भने टुरिस्ट भनिदिनुहुन्छ, तपाईँहरूको यहाँबाट झापा पठाउनुहुन्छ, यो बडो अचम्म लाग्छ क्या। म
यो हामीले काहीँ कतै घोषणापत्रमा या त हाम्रो पार्टीको विधानमा बाहिरबाट आउनेलाई चाहिँ टुरिस्ट भन्ने भनेर काहीँ कतै लेखिएको रहेछ भनेदेखि मलाई देखाइदिनुहोस्, म त्यसमा बहस गर्न तयार छु।
सामाजिक सञ्जाल रङ्गाउनु भएको छ सर, रङ्गाउनु भएको छ
कहाँ छ मलाई देखाउनुहोस् न। मोबाइल छ, तपाईँलाई समय दिन्छु, ल देखाउनुहोस् त। म नगणन्ती कुरो बाहिर भनेर भयो, प्रमाणित गर्नु परेन, प्रमाणित गर्नु परेन होइन,
सर। पत्रकारितामा सबै कुरा देखाउनु चाहिँ मिल्दैन नि त, गोप्यता हुन्छ।
देखाउनु पर्छ सर। म आज तपाईँलाई पत्रकारिताका केही नम्सहरू भन्छु ल, तपाईँलाई म आज केही नम्सहरू भन्छु।
तपाईँलाई म जोड्न चाहन्छु, अस्ति सुदन किराँती सुनसरी एक बाटो लड्नु खोज्दा तपाईँहरू रुनु खोजेको होइन, सुदनले के गरेको थियो यहाँ भनेर त्यो स्ट्याटसहरू हामीले देखाइदिनु पर्ने हो।
भनौँ म तपाईँलाई पत्रकारिताका के के नम्सहरू, के कुरा देखाउन मिल्छ, के कुरा देखाउन मिल्दैन भनौँ। सुदन होइन के गरेको थियो भनेर रुएको होइन, प्रश्न गरेको, त्यसलाई प्रश्न भन्छ।
अन्तिममा उहाँ त्यागी नेता भएर छोडिदिनु भयो।
पत्रकार मित्रहरूले पनि के प्रश्न हो र के रुवायो भन्ने चाहिँ चिन्नुपर्छ। त्यो प्रश्न हो, त्यसलाई प्रश्न भनिन्छ। सुदन किराँतीज्यू, तपाईँ सुनसरी क्षेत्र नम्बर 1 मा लड्न त आउँदै हुनुहुन्छ, भोजपुरका लागि के गर्नुभएको थियो र के के गरिसकेर तपाईँ यहाँ आउनुभएको हो भनेर सभ्य भाषामा यति राम्रो प्रश्न गर्न पनि नपाउनु।
तपाईँहरूको पार्टीको
तर सुदन किराँत हेर्नुहोस् त कति फरासिलो मान्छे हुनुहुँदो रहेछ, बुझ्नुभयो हामीलाई।
उपमहासचिव समीरजीलाई के भन्नु झापामा?
समीरजी बडो इमान्दार मान्छे हुन्। उहाँले यहाँदेखि अरूले चाहिँ तपाईँको आफ्नो निर्वाचन क्षेत्रलाई, आफ्ना जनतालाई जुवाको खाल सम्झिन्छन्, क्यासिनो सम्झिन्छन्, मद बेचेर खाइदिन्छन्, हुर्मत लिन्छन्, बोलेको कुरा पुरा गर्दैनन्। तर समीर तामाङले यहाँदेखि खाली खुट्टा मन्दिर जाँदा त खाली खुट्टा जानुपर्छ भनेर बोलबम गए जस्तो बडो साधु ढङ्गबाट त्यहाँका जनतालाई सम्मान गरेर ईश्वर मानेर ए त्यसरी नै जानु नि त।
त्यो त तपाईँको स्टन्टबाज हो त सर, स्टन्टबाज चटकै भन्नु थालिसक्यो तपाईँहरूको पार्टीलाई।
बालेन्द्र शाह पनि काठमाडौँबाट खाली खुट्टा आउनु नि त, हिम्मत छ, हिम्मत छ। अब कता कताबाट ल्याएको पैसा चढेर उहाँ त प्लेनै तपाईँको चाहिँ चार्टर गरेर हिँड्न सक्ने क्षमता राख्नुहुन्छ, 8-8 करोडको तपाईँको गाडी चढ्नुहुन्छ, उहाँलाई त्यो माटोको के मतलब? झापा तपाईँको झापा भनेको नेपालको सबैभन्दा धेरै धान फल्ने ठाउँ हो। अनि त्यहाँको माटो समीर तामाङको खुट्टाले नछोएर हुन्छ? छुनुपर्छ, त्यहाँको कृषकको समस्या बुझ्नुपर्छ भनेर चाहिँ उहाँ त्यसरी गएको।
सर तपाईँहरूले किन सर समीर तामाङ जस्तो व्यक्तिलाई तपाईँहरूले किन बलिको बोका बनाएको?
हे मान्छेलाई बोका, खसी, सुँगुर, भेडा, छेपारो, तरुलसँग तुलना नगर्नु न, मान्छे मान्छे नै हो नि हो।
प्रधानमन्त्री बन्ने त हर्क साम्पाङज्यू हो, हर्क साम्पाङज्यू जानुपर्थ्यो नि त्यो बालेन शाहसँग केपी ओलीसँग लड्नुको लागि।
के हो भेडा भनेको हो? मान्छे हो उहाँ। समीर तामाङ भनेको हाम्रो चाहिँ सहसचिव हुनुहुन्छ, बडो इमान्दार व्यक्ति हो, क्षमता भएको मान्छे हो। कुदेर भोट माग्दै हुनुहुन्छ, कुदेर भोट माग्दै हुनुहुन्छ उहाँ यति बेला चाहिँ।
तपाईँको पार्टी अध्यक्षले बालेन शाहलाई पनि हामी हराउँछौँ, रवि लामिछानेलाई पनि हराउँछौँ भन्नुहुन्थ्यो, किन बालेन शाह र केपी ओलीसँग सँगै चुनाव लड्ने हैसियत राख्नु भएन? यहाँ कम्फोर्ट जोन सुनसारी नै रोज्नुभयो।
यस्तो आफ्ना जनतालाई बिर्सनु हुँदैन। झापामा जानको निम्ति हर्क साम्पाङ नै जानुपर्ने स्थिति भएन, समीर तामाङजीले नै काम पुर्याउने भएको कारणले गर्दा उहाँले
कसरी काम हो सर? तपाईँले जित्नुहुने, जित्नुहुन्छ, दम्म यति धेरै छ तपाईँहरू।
नै तपाईँको चाहिँ भारी मतले जित्ने अवस्था भइसके पछाडि हर्क साम्पाङले लगाउनु सबैको त्यहाँ जमानत जफत हुने स्थिति देखेर उहाँहरूको माया लागेर, किनकि लामो समय राजनीति गरेका व्यक्तिहरूको अलिकति इज्जत चाहिँ राखिदिनुपर्छ भनेर हामीले त्यो स्थिति गरेको। सुनसरी एकमा उहाँले धेरै काम गर्नुपर्नेछ। यहाँ बरा क्षेत्रका जनताले के भन्यो भने तपाईँले धरानमा मात्रै काम गरेर हुन्छ हर्क साम्पाङजी, बरा क्षेत्रलाई चिनाउनु परेन, धरानलाई मात्रै तपाईँले वर्ल्ड बुकमा लेखाएर हुन्छ, हाम्रो बरा क्षेत्रलाई लेखाउनु परेन भन्नुभयो।
सर देश
रामधुनीका 6 र 7 का जनताले पनि त्यही भन्नुभयो। उहाँहरूको रिक्वेस्टमा हामी यहाँ बसेको, यहाँ रिक्वेस्टमा बसेको।
सर वास्तवमा भन्नुपर्दा देशकै प्रधानमन्त्री बन्ने व्यक्ति, चार चारचोटि पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति, काठमाडौँ महानगरपालिकाको चर्चित मेयरलाई हराएर जाँदा पो हर्क साम्पाङले फेरि अर्को रेकर्ड राख्नुहुन्छ त हौ। त्यो चाहिँ दम्ब रहेनछ नि उहाँमा।
त्यस्तो हामी प्रतिस्पर्धा गर्ने, कसैलाई चिडियाउने भन्दा पनि जनताको इच्छा चाहना के छ भनेर बुझ्ने पार्टी हो, होइन?
समीर तामाङज्यूले त धुलो चटाउँछु भन्नुभयो मेरै मिडियामा अस्ति नै।
धुलो चटाउनुहुन्छ होला कि उहाँ माटोको मान्छे भएपछि माटो के हो भनेर चाहिँ देखाउनु परेन। त्यो चढाउँछु भनेको प्रतीकमा भनेको माटै खुवाउँछु भनेको होइन क्या। बालेन्द्र सल्लाह झ्याप्पै समातेर चाहिँ एक डल्ला माटो समीर तामाङले कोच्याइदिनुहुन्छ भनेको होइन क्या, भनेको होइन।
तपाईँहरू नयाँहरूमा यति धेरै दम्ब चाहिँ कहाँबाट आउँछ सर?
कहाँ दम्ब छ? के हो एउटा दम्ब भन्नु त, हाम्रो के छ दम्ब? एउटा दम्ब भन्नुहोस् न, हामीभित्र केही दम्ब छ?
समीरजी हिजो दुई पटक प्रदेश सांसदमा हार्नु भएको व्यक्ति,
हेर हेर थपेको पत्रकारले हेर हेर थपेको नकाट्नु है। कतिपटक गरे, कति यहाँ दुई पटक कति हेर हेर पत्रकारको हालत, हेर हेर पत्रकारको हालत यस्तो छ।
दुई पटक चुनाव हारिसक्नु भएको व्यक्ति अहिले हेर्नु त त्यहाँनिर पूर्व प्रधानमन्त्रीज्यूलाई धुलो चटाउँछु भन्नु,
एकपटकको छ, एकपटकको, त्यही पनि उहाँले यसो के रहेछ भनेर खासै खट्नु पनि भएन। भोटै नआइकन बस्दा चाहिँ जनताले मलाई कति विश्वास गर्दो रहेछन् भनेर परीक्षण स्वरूप उहाँले यसो उम्मेदवारी दर्ता फेसलाकै हाल्दै घरमा बस्दा 6-7 हजार मत ल्याउनु भयो।
यो चाहिँ उहाँको सुनिश्चित थियो त्यसो भए
फेसलाकै यसो हालिदिनु भएको थियो, के रहेछ स्थिति भनेर बुझ्नलाई उहाँ समीर तामाङ को रहेछ भनेर जनताले चिनाइसके। ल।
सर।